अनि यो समयमा चाहिँ सबैभन्दा बढी समस्याग्रस्त समूह चाहिँ जवान, सबैभन्दा बढी। अझै हेर्नुहुन्छ भने 80% त महिला, केटी मान्छे, 20% जति केटा मान्छे, 80% जति त केटी मान्छे रुवाबासी छ। क्रिस्चियनहरूको कुरा गरेँ मैले, बाहिरी संसार भने बाहिर त आफ्नै तालमा छ, दुनियाँमा छ। तर येशूलाई चिनेका, बप्तिस्मा गरेका, मण्डलीमा अगुवा भएर हिँडेका जवानहरू पनि, जवान स्त्री जवान पुरुष दुवै, त्यस्ताहरू पनि डिप्रेसनमा परेर रुँदै आउनुहुन्छ। किनकि हाम्रो पेजमा चाहिँ थुप्रै आउनुहुन्छ क्या, एकदम धेरै रुँदै रुँदै कराउँदै आउनुहुन्छ। के गर्ने, सम्झाउनु पर्यो नि। अब कोही फाइनल निर्णय लिने बेला हामीलाई मेसेज गर्छन्, दाइ अब लभ परेको 5 वर्ष भयो रे, एकदम ट्रु लभ अरे फेरि, अनि अब ऊ तर हिन्दू हो, अब उसको परिवार पनि सबै हिन्दू हो दाइ, अब म केटी मान्छे बिहे गरेर दोस्रो घर जानुपर्छ, अब म यहाँ चर्चमा भन्न सक्दिनँ, बाउलाई भन्यो भने त मलाई कुटेरै मारिहाल्छ, चर्चमा भन्यो भने मान्दैन, अब के गर्नु होला भने। अनि त्यो केटालाई सुसमाचार सुनाएनौ भनेको, पछि बिहे गरी जान्छु भनेको छ भने। ए ल रमाइलो रहेछ त। अब अहिले तिमीलाई यति धेरै माया गर्छु भन्ने बेला त ऊ येशूमा विश्वास गर्न सकेको छैन, बिहे गरेर उसको घरमा लगेपछि तिमीले भनेको कुरो मान्छ। कति राम्रोसँग पत्याएछौ भनेको, होइन दाइ ऊ पनि म बिना बाँच्न सक्दैन, म पनि बिना बाँच्नै सक्दिनँ रे। ए ल भनेपछि त येशू बिना बाँच्न सक्दिनँ भन्ने मान्छे त अहिले त लो त्यो केटा बिना पो बाँच्न सक्दिनँ भन्छ, त्यो केटी बिना बाँच्न सक्दिनँ रे। होइन, सिकेको चाहिँ के हामीले फेरि येशू बिना बाँच्न सक्दिनँ भन्ने अवस्थामा पुग्न पर्ने मान्छेहरू। अनि मैले समग्रमा एउटा भिडियो नि बनाएको थिएँ, दुई चारजना दाजुभाइ दिदीबहिनीहरूले गाली पनि गरे, सबैको कहाँ हुन्छ त्यस्तो दाइ, हाम्रो त ट्रु लभ हो, बिहे गरी सब ठिक भयो त भने दुई चारजनाले। 99%ले आएर के भने, हो दाइ तपाईँले भने मान्नु पर्ने रहेछ भने। त्यो भिडियोमा के भनेको थिएँ भने, 5 वर्षको ट्रु लभ होस् कि 10 वर्ष ट्रु लभ होस्, समस्या आउने गरी परमेश्वरले जोडी जुटाउनुहुन्न, त्यसमा तपाईँ ढुक्क हुनुहोस्। अहिले ब्रेकअप गरिदिनुहोस्, अहिले बरु तपाईँ 2 महिना रुनुहुन्छ, तर जिन्दगीभर रुनबाट बच्नुहोस् भन्ने क्या मैले। जिन्दगीभर रुनुपर्छ तपाईँ। अहिले त ब्रेकअप गर्नुहोस् न, के भयो, मान्छेहरूमा 4वटा ब्रेकअप भइसक्यो र उनीहरूलाई टेन्सन छैन, अब एउटा बिना बाँच्न सक्दिनँ भनेर बसिरहेको छ। अहिले ब्रेकअप गरिदिनुहोस्, 2 महिनामा त्यो हट्छ, त्यो केटालाई सम्झिन नै छोड्छ, त्यो केटीलाई सम्झिनै छोड्छ, अर्को पाइहाल्छ नि। त्यो भ्रममा बस्ने के मान्छेहरू, अनि ऊ बिना बाँच्न सक्दिनँ अरे, अब यसो त कता हो कता, त्यो भनेको बरु यसुलाई छोड्छु केटालाई छोड्दिनँ भने हो नि त, होइन, सिधा कुरो हो त्यो त। अनि यसु बिना बाँच्न सक्दिनँ भनेको वाउ भन्न सक्थ्यो, त्यो केटा बिना बाँच्न सक्दिनँ थियो, अब के भन्ने। अनि मैले त्यही भने ब्रेकअप गरिदिनु, तपाईँ बाँच्न सक्नुहुन्छ। त्यो केटालाई भेट्नुभन्दा पहिला तपाईँ मृत्युमा हुनुहुन्थ्यो कि जिउँदै हुनुहुन्थ्यो? होइन, जिउँदै थियो। छोडिदिनुहोस्, तपाईँ जिउँदै हुनुहुन्छ, केही टेन्सन लिनु पर्दैन। 2 महिना हो क्या चित्त दुख्ने, आँसु आए पनि 1-2 दिन हो, फेरि 1-2 दिनपछि सुक्छ आँसु, साँच्ची भनेको सुक्छ आँसु। तर तपाईँले आफ्नो बाबुआमाले नभनेको टिकेर भनेको नटेरेर, मण्डलीले भनेको नटेरेर त्योसँग बिहे गरेर जानुहोस्, त्योसँग भने अब बिहे गरेर जानुहोस् अथवा बिहे गरेर ल्याउनुहोस्, जिन्दगीभर रुनुपर्छ। कोही कोहीको सक्सेस हुन्छ, कोही कोहीको झुकिएर के त्यो त त्यो चिठा हाले जस्तो कुरो हो क्या त्यो, कोही कोहीको झुकेर मात्रै परिवार राम्रो भएको रेकर्ड छ, 99%को ब्रेकअप भएको छ। अब केटाहरूलाई त अलिक सजिलो हुन्छ, ठिक छ बाउले अर्को केटी पाइहाल्छ नि टेन्सन नलि भन्छन् होइन, केटाहरूलाई त अलिक सजिलो के। फेरि केटीहरूलाई हेर्नुहोस् त, मण्डली छोडेर हिँडेको छ, बाबुआमाले भनेको नटेरेर हिँडेको, अब फर्केर कहाँ जाने? अनि उहाँ भिरमा पुगेर हामीलाई मेसेज गर्छ, दाइ म त मर्नु बाहेक अरू केही रहेन, जसलाई भनेर गएको थिएँ उसले नै अब छोड्यो, त हिन्दू बन्ने भए बन, म त चर्च जाँदिनँ भनेर जहिले टर्चर दिन्छ, उसको बुवा मम्मीले नै मलाई टर्चर दिन्छ, त हाम्रो घरमा बस्ने भए यही संस्कार मान्नुपर्छ भनेर टर्चर दिएको अब म माइत जाउँ भने माइतलाई नै लात हानेर हिँड्या हो, अब चर्च फर्क्यौँ भने पास्टरलाई पनि लात हानेर हिँड्या हो, अब उसैलाई भनेर सबै कुरा मेरो तिमी नै हो भनेर गएको, अब उसैले नै यस्तो भन्छ अहिले, अब म हाम फालेर मर्नु बाहेक केही रहेन भनेर मेसेज गर्छ। त्यस्तो मान्छेलाई फेरि यति टाइम लाग्छ सम्झाउँदा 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 सम्झाउँदा, फोन गर्दा गर्दा रोको हुन्छन् गुवा गुवा फोनमा है। हाम्रो नहुम भाइ हुनुहुन्छ, हामी दुईजना कति लामो कुरा गर्नुपर्छ त्यस्तो मान्छेहरूलाई, बल्ल बल्ल सम्झाउँदा फेरि ठिक छ त एक महिनापछि अहिले हाँसी खुसी अर्कोसँग बिहे गरेर गइसक्यो फेरि।
हो, सत्य कुरा गरे। अहिले कति ह्याप्पी फ्यामिली छ, सक्ने रहेछ त होइन, सक्ने रहेछ। यो अहिले चाहिँ हामीलाई के लाग्छ भने मेरो ट्रु लभ हो, म बाँच्न सक्दिनँ भने जस्तो लाग्छ क्या। तर होइन, त्यो भ्रमको कुरा हो। हामी बाँच्न नसक्ने यो सुबिना मात्रै हो, यो गर्लफ्रेन्ड बोयफ्रेन्ड बिना होइन। गर्लफ्रेन्ड बोयफ्रेन्ड आउँछ जान्छ। बरु कम्ती श्रीमान श्रीमतीको बारेमा त्यस्तो भने भए पनि अलिकति ल ठिक छ, राम्रै प्रेम गर्दो रहेछ आफ्नो श्रीमानलाई आफ्नो श्रीमतीलाई भन्नुहुन्थ्यो। एउटा केटा एउटा केटीको बारेमा त्यो पनि हिजो भर्खर भेटेको, बिहे पनि भएको छैन, कति दिनसम्म टिक्छ नि थाहा छैन। चोइस रङ हुनसक्छ हाम्रो, गलत ठाउँमा परमेश्वरले जुटाएको भनेर बसिरहेको हुन सक्छौँ। भ्रमबाट हामी निस्किनुपर्छ है। परमेश्वरले आपत अवस्थामा लानुहुन्न, जोडी छान्नलाई काहीँ नपाएर एकदमै गाह्रो हुने गरी लानुहुन्न। यसमा ढुक्क हुनुहोस्, किनकि विवाह आदरणीय हुनुपर्छ भन्छ वचनले। अनि एउटा क्रिस्चियनलाई हिन्दूसँग बिहे गराएर आदरणीय हुन्छ त बिहे? त्यो त परमेश्वरको छनौट होइन नि। त्यही भएर हामीले होसियार एकदमै हुनुपर्छ। अनि जवानहरूको बिचमा जति समस्याहरू छ नि, जवान समितिमा ल्याउन पर्ने हो के। खालि अगाडिबाट जवानहरूको चाल चलन कस्तो हुनुपर्छ भनेर प्रचार गरेछ, जवानहरूको पारा त्यही हो। हेर्नु है, जवानहरूलाई बोल्न दिनु पर्यो कि सोध्न पर्यो कि? जवानहरूलाई प्रत्येकचोटि सोध्न पर्यो, बाबु तिम्रो अवस्था कस्तो छ अहिले, के गर्दैछौ, समस्या के भइरहेछ तिम्रो, पढाइ ठिक छ कि छैन, घरमा कस्तो छ अवस्था तिम्रो, बुवा मम्मीसँग सम्बन्ध कस्तो छ, बाइबल सम्बन्धी तिमीलाई कुनै समस्या परेछ कि छैन, अथवा साथी छ, केटी साथी, गर्लफ्रेन्ड छ, बोयफ्रेन्ड छ, नडरौ, गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाउनु पाप होइन, भन मलाई भन्न सक्न पर्यो। यहाँ अगाडिबाट गर्लफ्रेन्ड बोयफ्रेन्ड नबनाऊ भन्दैमा नबनाइकन बस्छ कोही? बस्छ कोही? कोही पहिला पहिला पास्टरहरूले फेसबुक नचलाऊ है तिमीहरू भनेर त भने, भरे पास्टरलाई थाहा छैन, घरमा गएर लुकी लुकी चलाउँछ, पास्टरले थाहा नपाउने गरी चलाउँछ। बरु पास्टरले चलाउनु त चलाऊ, यो कुरा चाहिँ नचलाऊ भने भए होसियार हुन्थ्यो नि त होइन। हो त्यस्तै जवानहरूलाई पनि गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाउनु पाप होइन, तर हाम्रो लिमिट चाहिँ कतिमा हुनुपर्छ, हाम्रो एउटा लेभल छ, सीमा छ, कति सीमा राख्नुपर्छ, पवित्रताको बारेमा बाइबलले के भनेको छ भन्ने कुरोमा चाहिँ सिकाउन पायो नि। छ भन्यो भने हुँदैन भनेपछि त मेरो छ भन्न पनि सकेन नि, होइन? सक्छ त? आखिर फेरि सबैको गर्लफ्रेन्ड बोयफ्रेन्ड नभएको है, कतिको त दुई तिनवटा चेन्ज भइसक्यो। क्रिस्चियनहरूको कुरा गरेँ है फेरि मैले, तपाईँहरूको होइन, तपाईँहरूको होइन, तपाईँहरूको छ भने तपाईँहरूलाई थाहा होला, मैले अन्त्यबाट थाहा पाएको छु। अझै स्पेसली तपाईँहरूले क्रिस्चियन साथीहरूसँग कुरा साट्ने गर्नुपर्छ, बाहिरीसँग होइन। बाहिरी केटाहरूको केटीहरूको काउन्सिल यो सल्लाह दिने तरिकै फरक हुन्छ क्या, किनकि उनीहरूले फरक तरिकाले सिकेका हुन्छन् त्यो कुराहरू। उनीहरूको चलन के छ, भगाएर ल्याएपछि भइहाल्छ, बाबामाले एक दुई दिन गाली गर्छ स्वीकार गरिहाल्छ भने जस्तो हुन्छ क्या। तर यो हुँदैन, विश्वासी जीवनमा त्यो हुँदैन। विश्वासमा भएका मान्छेलाई चाहिँ विश्वासको बारेमा थाहा हुन चाहिँ तपाईँले पछि विश्वास गरेपछि भइहाल्छ नि, यसले बुझिहाल्छ भने जस्तो सोच्नुभयो भने लास्टमा धेरै दुःख पाउनुपर्छ। मैले भने नि, एउटा क्रिस्चियनले अक्रिस्चियन केटीलाई बिहे गरेर ल्याएको विवाहहरू लगभग 50 देखि 60% मात्रै टिकेको छ, बाँकी डिभोर्स। एउटा क्रिस्चियन केटी हिन्दूको घरमा बिहे गरेर जाँदाखेरि त्यो पनि हिन्दू केटासँग 99% डिभोर्स। र केटीहरूको हालत कस्तो छ, अब तपाईँहरूलाई कुनै दिन मौका मिल्यो भने भोइस रेकर्ड सुनाउला, कति दुःख भरे कहानी छ उनीहरूको, सुन्दाखेरि दुःख लाग्छ। अब के गर्नु, सम्झाउनै पर्यो होइन। हाम्रो पेजको नाम फेरि जीवनको आशा हो क्या, आशा त दिनु पर्यो नि। मैले अघि भने नि, अक्रिस्टियनहरूलाई आशा दिन त सजिलो छ, अब यसुलाई पाएका मान्छेहरूलाई फेरि त्यही आशा दिन चाहिँ, दोहोऱ्याएर आशा दिन चाहिँ गाह्रो हो क्या, धेरै सङ्घर्ष गर्नुपर्छ वचन सिकेका मान्छेहरू। अनि समस्या त्यही हो रहेछ, हाम्रो सङ्गतिमा भइरहेको रहेछ क्या। हामीले एकअर्कासँग हाम्रो गुप्त कुराहरू राख्न नसक्ने, हामीले क्रिस्चियन साथीहरू भन्दा पनि अक्रिस्चियन साथीहरू बनाउने, गर्लफ्रेन्ड बोयफ्रेन्ड छान्दा पनि क्रिस्चियन भन्दा नि अक्रिस्चियनै छानिदिने, अनि 2-3 महिनामै उ बिना बाँच्न सक्दिनँ भन्ने खालको भ्रम टाउकोमा हालिदिइहाल्ने, अनि उसँग छुट्यो भने त म त खतमै हुन्छु क्या हो भन्ने जस्तो सोचहरू दिमागमा आउने। यो कारणले गर्दाखेरि धेरै जवानहरूमा समस्या छ। सङ्गति भनेको हामीले हाम्रो कुरा साट्ने ठाउँ हो। प्रेरितको 2 अध्यायदेखि तपाईँले पढ्नुहोस् होइन, प्रेरितहरूले कसरी सङ्गति गर्थे भनेर हरेक कुरा उनीहरूले साझा गर्थे, एकअर्काको कुराहरू बाँड्थे, जुनसुकै समस्या भन्थे कि खुल्ला रूपमा प्रस्तुत गर्थे। सङ्गति एकअर्कासँगको हरेक कुराहरू के त बाँड्न सक्ने सङ्गति भनेको थियो क्या। सङ्गति फेलोसिप भन्छ क्या अङ्ग्रेजहरूले, फेलो इन the सिप भन्छ कि। फेलो भने साथीहरू हो, सिप भने एउटा डुङ्गा हो क्या, त्यो जहाँ चाहिँ सँगै चढेको छ। अब एउटा डुङ्गामा कोही अगाडि कोही पछाडि हुनसक्छ र? सँगै हुन्छ नि। हो, सङ्गति भने सँगसँगै हिँड्ने हो क्या, एउटै तालमा। कोही चाहिँ विश्वासमा जिरो, कोही चाहिँ विश्वासमा हिरो होइन क्या, सबै बराबर रूपमा आत्मिक रूपमा वृद्धि हुँदै जानेलाई सङ्गति भनेको। त्यस्तो सङ्गति हुन्थ्यो। कहिले भन्नुभएको छ तपाईँले आफ्नो समस्या सङ्गतिमा कि खालि टाउको दुखेर कम्मर दुखेर मात्रै भन्नुहुन्छ? आजकल घरेलु सङ्गतिमा होस् या साप्ताहिक सङ्गतिमा प्रार्थनाको विषय चाहिँ सबैलाई सुनाउन मिल्ने खालको मात्रै सुनाइन्छ, अर्कोले कुरा काट्छ कि भन्ने खालको चाहिँ सुनाउँदै सुनाउँदैन, लुकाएरै राख्छ। कसले प्रार्थना गरिदिने? फेरि समस्या के हो भन्दा एक त मण्डलीको अरू सदस्य पनि एउटाको कुरा सुन्यो भने 10 जना कुरा लाउँदै हिँड्ने विश्वासीहरूले फेरि मण्डलीभित्रकै कुरा काट्दै हिँड्दा हुन्छ। कोही त पास्टरको कुरा काट्दै काट्दै हिँड्दा हुन्छ, ए पास्टर यस्तो उस्तो भनेर लिडरहरूको कुरा काट्ने। यहाँसम्म कि वचन प्रचार सकिन पाएको छैन, बाटोमा निस्किँदै गर्दा कस्तो प्रचार गरे आज त त्यो भन्दै हिँडेर हुन्छ। बरु अविश्वासीहरूले त्यति कुरा काट्दैन होला, हाम्रोतिर कुरा गरे, तपाईँहरूको होइन है, तपाईँहरूकोमा कस्तो छ मलाई थाहा छैन। कुरा काट्न एकदम खप्पिस। एउटा मान्छेले के नराम्रो काम गरेर देखिरह्यो भने उसँग भेटेर केही कुरा गर्न सक्नु छैन, सिधै गएर पहिला पास्टरलाई सुनेपछि आउँछ, यो मान्छे त हेर्नु त यस्तो यस्तो गरेर बसिरहेको रहेछ। यसलाई भन्छ चरित्र हत्या। चरित्र हत्या भन्ने बुझ्नुहुन्छ? यो पनि एक किसिमको हत्या हो क्या, कसैको चरित्रलाई कसैको क्यारेक्टरलाई चाहिँ के त मार्नु। फेरि उसँग भेटेर उसलाई कहिले सल्लाह दिने काम चाहिँ गर्दैन, किन भन्दाखेरि उसँग राम्रो परिचय भएन। हो, चेला सङ्गतिमा चाहिँ राम्रो परिचय हुन्छ, एक अर्काले आफ्नो भित्री हृदयको कुरा भन्न सक्छ। प्रत्येक जवानहरूले मेरो यस्तो बोयफ्रेन्ड छ के गर्ने होला भनेर प्रार्थनाको विषय ल्याउन सक्छ। अहिलेसम्म ल्याउन सकेको छ जवानहरूले सङ्गतिमा, मेरो बोयफ्रेन्ड छ तर त्यो केटा हिन्दू हो, अब कसरी के गर्ने होला भनेर प्रार्थना विषय ल्याउँदैन। फुत्त भागेपछि कस्तो रहेछ त्यो भनेर कुरा काट्न मात्रै जानेछ फेरि मण्डली परिवारले। पहिला उसको समस्या सुन्न त सके हुँदैन, सुनाउन पनि सके हुँदैन। फेरि समस्या बुझ्दै हुनुहुन्छ? अब भन्यो भन्दै त खतम क्रिस्चियन रहेछ भन्ने हुन्छ है। त्यसरी व्याख्या किन गरियो भन्दाखेरि मण्डलीमा चाहिँ बिस्तारै बिस्तारै कट्टरपन्थी भन्छ क्या फरिसी र शास्त्रीहरू। अब परमेश्वरको प्रेमतिर भन्दा पनि व्यवस्था सिद्धान्ततिर धेरै फोकस भयो क्या। यो कुरालाई चाहिँ सबै ठिक पार्नको निम्ति यो चेला सङ्गति भन्ने सुरु गरे हो। चेला सङ्गतिमा सबैले आफ्नो समस्या राख्न सकोस् भनेर हो क्या खुल्ला रूपमा।